त्यो चाहिँ पर्यो हजुर।
भनेर बोलाउने हो, ड्राइभर पनि भनेर बोलाउनु पऱ्यो होइन, पनि भनेर बोलाउनु।
कम्पनी छ तपाईँको नि।
बाबु यसो भने
कोहीले उ गरिरहेको छ, कोहीले चाहिँ पैसा कमाइरहेको छ।
ट्याक्सीलाई घाटा खानिदिनु मात्रै गरेको छ।
म 12 बजीसम्म त कलङ्की आउँछु यार। 12 बजीसम्म।
मैले यो औपचारिक धेरै धेरै एउटा खास भन्दा पनि हाम्रो एउटा चाहिँ राज्यले एउटा ड्रेस कोड गर्ने व्यवस्था अनुसार विगतमा केही समय अगाडि माइक्रो बसलाई थियो भनेदेखि अहिले आएर फेरि ट्याक्सीलाई गर्ने व्यवस्था भएको छ र माइक्रो बस र बसले चाहिँ त्यो ट्याक्सी त्यो ड्रेस चाहिँ अहिले लगाएको अवस्था छैन। र तथापि हाम्रो ट्याक्सीमा यो पहिल्यै चाहिँ सर्ट, प्यान्ट, टाई अनि पाइन्ट भन्ने कुरो थियो, कालो जुत्ता भन्ने कुरो थियो। यो सबै कुरोलाई चाहिँ हामीले चाहिँ दिनको एकजना ट्याक्सी चालक चाहिँ हुने भएको अवस्था र परिस्थितिलाई मध्यनजर गरेर यो हात ज्याकेट, यो ज्याकेट चाहिँ यो पहेँलो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मेल खाने ट्याक्सी पहेँलो हुनुपर्ने, सर्ट पहेँलो, अनि त्यस पछाडि हाम्रो ज्याकेट पनि पहेँलो भनेर हामीले यो ज्याकेटलाई चुज गरेर आज यो ज्याकेट चाहिँ हामीले चाहिँ यहाँ तपाईँहरू सामु यो ज्याकेटलाई चाहिँ हामीले यहाँनिर चाहिँ उद्घाटन गर्न गइरहेको छौँ। र यसमा सबैजना यातायात नेपाल अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ लगायत सम्पूर्ण मजदुर सङ्घ र ट्राफिक प्रहरी महाशाखा, यातायात व्यवस्था विभाग सबैको सहमतिमा हाम्रो नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घको सहमति र यसमा हाम्रो यातायात क्षेत्र सम्पूर्ण हेर्ने यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सहित सहमतिमा यो ट्याक्सीलाई यो ड्रेस कोड गरिएको छ जुन हामीले लगाइरहेको छौँ। अब त्यसै सम्बन्धमा नेपाल यातायात मजदुर सङ्घबाट जगन्नाथ गौतम मध्यमाञ्चल
3 नम्बर प्रदेश
3 नम्बर प्रदेश अध्यक्ष जगन्नाथ गौतमजीबाट छोटो शब्द दुई शब्द राख्नु।
मजदुरको प्रतिबद्धता सुन्नुहोस् है पत्रकार साथीहरू। मजदुर
व्यवसायी महासङ्घका महासचिव, यो ट्राफिक महाशाखाका शाखा प्रमुख एसएसपी बसन्तजी लगायत उपस्थित सबै ट्रेड युनियन कर्मी साथीहरू र म नेपाल यातायात मजदुर सङ्घ 3 नम्बर प्रदेशको तर्फबाट।
3 नम्बर प्रदेशको अध्यक्षको हैसियतले यहाँ दुई शब्द राख्ने अनुमति दिनुभएकोमा सबै मजदुर तथा मजदुर उपस्थित साथीहरूमा म के अनुरोध गर्न चाहन्छु भने यहाँ बिचा अघि पनि केही मजदुर साथीहरूले यो मजदुरलाई मात्रै हो, यो मजदुरलाई लादेको हो भन्ने कुरा गर्नु त्यो होइन। यो विषयमा हामी के भनेका छौँ भने मजदुरलाई चालकलाई भन्दा पनि यो एउटा ज्याकेट व्यवसायीले पनि किनिदिने, स्वरोजगार मजदुर छ भने आफै किनेर हामीले बाहिर एउटा पिस सिलाउँदाखेरि एयरपोर्ट लगायतका अलि 100-150 पिस सिलाउँदा पनि 480, 500 परेकोलाई ट्राफिक महाशाखामै एसएससी साहबले त्यहीँ बोलाएर त्यो गार्मेन्टवालासँग कुरा गरेर मैले 300मा सिलाउन सक्छु र उसको नम्बर हामीले सबै चालक साथीलाई दिएर त्यहाँबाट उहाँहरूले लिन उपलब्ध गराउन सक्नुहुन्छ। त्योभन्दा सस्तो यता कता कतै सिलाउँछ भने आफै सिलाउन पनि सक्नुहुन्छ। यो कुनै मिटर व्यवसायी सङ्घ न यातायात व्यवसायी महासङ्घ न महाशाखा कसैले यो बनाएर कसैले लादेको होइन। राज्यले विगतकै यातायात ऐनमा चालकहरूलाई ड्रेस भन्ने अर्थमा नेपालको परिवेशमा यो धुलो धुवामा ड्रेस अलि सम्भव छैन, प्यान्ट सर्टको सम्भव छैन। एउटा हल्का ज्याकेटबाट हामी लागू गरौँ, यसको प्रभावकारिता हेरौँ, यसबाट पर्ने असर के हो, फाइदा के हो, यसलाई मूल्याङ्कन गरेर केही समयपछि अरू केही हुन सक्छ भने त्यो किसिमको उ गरौँला भन्ने छ। र हाम्रो मिडियासित राज्यसित हाम्रो के माग हो चालक व्यवसायीको भने एउटा राज्यले यातायात व्यवस्था विभाग र मन्त्रालयले, यातायात मन्त्रालयले एउटा वैज्ञानिक भाडा दर भनेर 5 वर्ष 5.5 वर्ष पहिला एउटा एग्रिमेन्ट गरेको थियो, दुईटा आधारमा भाडा बढ्ने भनेर। त्यो के भने एउटा मूल्य वृद्धिको आधारमा वार्षिक राष्ट्र ब्याङ्कले दिएको मूल्य वृद्धिको तथ्याङ्कको आधारमा, एउटा पेट्रोलियम पदार्थमा 5 रुपियाँ मूल्य बढेको आधारमा त्यो भाडा 5-6 वर्षसम्म समायोजन नभएको, हाम्रा व्यवसायी चालकहरू त्यो कारणले मर्का परेको, त्यो कारणले यदा कदा मिटरमा जान नमानेकोलाई पनि कारबाही हुँदै गर्दा हामीले एसएससी साहब लगायत सरकारी निकायसँग पहिला भाडा समायोजन गर, त्यसपछि यसमा कार्यान्वयनमा हामी व्यवसायी मजदुर र महाशाखा सबै लागौँला। यो विषयमा हाम्रो चालकहरूलाई मर्का छ भन्दै मिडियासहित राज्यको ध्यान आकर्षण गराउँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ट्राफिक महासङ्घका आदरणीय महासचिव लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू, मजदुर सङ्घ मित्रहरूलाई म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन एयरपोर्ट मिटर ट्याक्सी इकाइको अध्यक्ष र केन्द्रीय कमिटीको सदस्यको हैसियतले न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामीले धेरै कुरा यहाँ राखिरहनु भन्दा नि हाम्रो छोटो कार्यक्रममा अहिले हाम्रो दाजुले भनि नै सक्नुभयो, हामी सम्पूर्ण राज्यको नियम निकायमा चाहिँ हामीले ट्याक्सी चालकहरूलाई हाम्रो।